क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी, छलफल, बहस, रिपोर्ट, जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, अहिले नेपालमा जलविद्युत क्षेत्रको विकासका बारेमा अनेक चर्चा भइरहेका छन्। खास गरी अब 3 वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने, यसमा केही अंश नवीकरणीय ऊर्जाको पनि रहने भन्ने सरकारको लक्ष्य छ। यो लक्ष्य परिपूर्तिका लागि अन्य विभिन्न समन्वयकारी विषयहरू, प्राविधिक विषयहरू छँदैछन्। यसमा लगानीको सम्भावनाको स्थिति महत्त्वपूर्ण पक्ष छ। 15,000 मेगावाट विद्युत उत्पादन गर्न ठूलो धनराशि झन्डै 28-29 खर्ब कहाँबाट आउला, स्वदेशी लगानी कति परिचालित हुन सक्ला, विदेशी लगानी कस्तो रूपमा आउला, नेपालको निजी क्षेत्र कति सक्षम छ, ब्याङ्कहरू लगानी गर्न कति सक्षम देखिन्छन् भन्ने प्रश्न अहिले उठेको छ। आजको इनर्जी फोकसमा हामी विशेष रूपमा नेपालको जलविद्युत र नवीकरणीय ऊर्जाको विकासका लागि आवश्यक पर्ने ठुलो धनराशि, यसको जोहो गर्ने क्षेत्रहरू र यो रकम जोहो गर्न देखिने चुनौती लगायतकै विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद, सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव इन्जिनियर शीतल बाबु रेग्मी आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ इनर्जी डेभलपमेन्ट काउन्सिलका उपाध्यक्ष, ऊर्जाविद, सरल ऊर्जा कम्पनीका प्रबन्ध निर्देशक र अन्तर्राष्ट्रिय ऊर्जा कन्सल्ट्यान्ट विशाल थापा। आउनुहोस्, दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। पूर्व सचिवज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
थापाज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पहिले कुराकानी सुरु गरौँ पूर्व सचिवज्यूबाटै। कस्तो देखिन्छ पूर्व सचिव, अहिले अब ऊर्जा क्षेत्रको विकासको बहसले धेरै चर्चा पाइराखेको छ, केही काम पनि भइराखेको छ, नेपालका लगानीकर्ताहरूले पनि लगानी गरिराखेका छन् र यो विभिन्न अहिले केही दिन अगाडि मात्रै माथिल्लो तामाकोशीको सेयरको बाँडफाँड पनि भयो, यसमा जनताको उत्साह देखिन्छ। नेपालको जलविद्युत विकासका लागि यो रकम ठुलो धनराशि सङ्कलन गर्ने कार्य कति चुनौतीपूर्ण देखिन्छ प्रोफेसरज्यू?
अब विगतको करिब 12 वर्ष हामीले चाहिँ यस क्षेत्रको सङ्कट नै भोग्यौँ।
हजुर, सङ्कटै भोग्यौँ।
लोड सेडिङ भोगियो, आधा आधा त रात भइ नै हाल्यो, दिन पनि रात जस्तै भएको जसरी लोड सेडिङ 14-14 घन्टासम्म चाहिँ हुन पुग्यो।
हजुर हजुर हजुर,
तर अब अहिले आएर चाहिँ हाम्रो देशमा उत्पादित बिजुली र त्यसमा आधा जति भारतबाट आयात गरेको बिजुली मिसाउँदा अब अहिले हामीले चाहिँ के भने बिजुलीको सङ्कट छैन कि भने जस्तो बाहिर देखिन्छ। लोड सेडिङ पनि भएको छैन, त्यसले गर्दाखेरिमा धेरै राहत भएको छ।
भएको छैन, धेरै धेरै राहत भएको छ। हजुर
तर यसमा चाहिँ अहिले हाम्रो चाहिँ बिजुली आयात गरेको ठुलो हिस्सा छ लोड सेडिङ हट्नमा। अब हामीले के गर्नुपर्छ भने आयातलाई प्रतिस्थापन गरेर आफ्नै विद्युत योजनाहरूबाट विद्युत उत्पादन गरेर हामी आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। अबको हाम्रो चाहिँ लक्ष्य त्यही हो।
हो,
र अहिलेसम्मको वस्तुस्थिति हेर्दाखेरि आगामी 4-5 वर्षसम्म अब तामाकोशी बनिसकेको हुन्छ, त्रिशुलीका योजनाहरू पनि बनिसकेका हुन्छन्।
हजुर,
त्यस्तै अब यो कुलेखानी हुन त सानो हो, तैपनि यो चाहिँ भनेको बेलामा बिजुली निकाल्न सकिन्छ। त्यसले गर्दा स्टोरेजको नै एउटा कन्टिन्युटी भएको हुनाले त्यसले पनि सानो सानो ग्यापमा चाहिँ राम्रो काम गर्छ र अन्य पनि प्राइभेट सेक्टरबाट बनिरहेको छ।
लामो लामो अन्तरालपछि बन्न लाग्यो। हजुर हजुर हजुर।
त्यसकारण आगामी 5 वर्षसम्ममा बिजुलीमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने मेरो चाहिँ अनुमान छ।
अहिले जस्तो अहिले पनि उद्योगहरूमा त चाहे जति पुगिराखेका छैन र 17-18 अर्ब जतिको हामीले बिजुली आयात गरिराखेका छौँ नि, होइन? अब
होइन, अब अहिले चाहिँ 50-50 हो, आयात र हाम्रो चाहिँ उत्पादन
50-50 हो।
हजुर
50-50 हो, बर्खामा अलिक कम हो, अब त हिउँ लागिसक्यो, अब अहिले 50-50 हो।
हजुर हजुर।
झन्डै 400 मेगावाट अहिले हामीले इम्पोर्ट गरिरहेछौँ भारतबाट। पहिलो अघि मैले भने जस्तै त्यसलाई प्रतिस्थापन आफ्नै बिजुलीले गर्नु पर्यो र तामाकोसी आएपछि त्यो हुन पनि हुन्छ र केही समयको लागि
बर्खामा हुने भयो।
बर्खामा हुने भयो, हिउँदमा अहिले पनि अब हामीले चाहिँ आयात गर्नुपर्ने हुन्छ।
हजुर, आयात गर्नुपर्ने।
अब र पुँजीको कुरा गर्नुभएको थियो।
हजुर
अब हामीले विद्युत क्षेत्रमा 5 वर्षपछि के हुन्छ भन्ने हिसाबले चाहिँ सरकारी लगानी निजी लगानीलाई परिचालन गर्नुपर्छ र सिधै विदेशी लगानी ठुलो मात्रामा आउँछ भन्ने कुरोमा मलाई चाहिँ शङ्का लागिरहेको छ।
हजुर
किनभनेदेखि हामीलाई चाहिँ यो अप्पर कर्णालीले एक किसिमले धोका नै दिएको छ। 10 वर्ष भइसक्यो यो सुरु गरेको, सँगसँगै सुरु भएको तामाकोसी बिजुली दिने अवस्थामा पुगिसक्यो। अप्पर कर्णाली सक्षम कम्पनी भनेर छानिएकोले अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ एउटा सानो काम पनि सुरु गर्न सकेको छैन।
हजुर। सक्षम कम्पनी रहेनछ नि होइन पूर्व सचिव?
सक्षम कम्पनी कागजमा देखियो तर चाहिँ अब पुँजी परिचालन गर्न पनि सकेको छैन, गर्न नै सकेन।
हजुर। फाइनेन्सियल क्लोजर, आर्थिक व्यवस्थापन गर्न सकेन उसले।
अब हामीले त्यसलाई के गर्ने भन्ने किसिमले अब सोच्ने बेला आइसक्यो र अब प्राइभेट सेक्टर विदेशीहरूले त हेरिरहेको छ।
हजुर
नेपालमा विदेशी ठुलो ठुलो प्राइभेट सेक्टर अहिले होमिन आउँछ जस्तो चाहिँ लाग्दैन, परिस्थिति त्यस्तो भइसकेको छैन।
हजुर। परिस्थिति त्यस्तो भइसकेको छैन।
त्यसकारण हामीले अहिले गर्ने भनेको स्वदेशी पुँजी परिचालन गरेरै गर्ने हो।
हजुर
तामाकोसीमा भर्खर यहाँले भन्नुभयो, तामाकोसीमा सेयरमा जुन चाहिँ उत्सुकता देखियो र जुनमा रेस्पोन्स खुब राम्रो देखियो, त्यसले गर्दाखेरि के भने प्राइभेट परिचालन गरेर पनि हामी गर्न सक्छौँ भन्ने एउटा चाहिँ देखिएको छ।
भन्ने एउटा केही हदसम्म यताबाट देखियो। हजुर थापाजी, एउटा जस्तो ऊर्जामा नेपालको निजी क्षेत्रको लागि ऊर्जा क्षेत्रको लगानी कति आकर्षक देखिन्छ? यहाँहरू अब ऊर्जा क्षेत्रमा काम गरिराख्नु भएको छ, प्राइभेट सेक्टर हुनुहुन्छ, इनर्जी डेभलपमेन्ट काउन्सिलमा पनि हुनुहुन्छ, कति आकर्षक हो अहिले खास गरी नेपालको निजी क्षेत्रका लागि?
आकर्षक त ऊर्जा क्षेत्रमा अहिले लगानी गर्नको लागि त आकर्षकै छ होइन, किनभने माग त्यत्रो ठुलो छ र नेपालमा सबैभन्दा लगानी चाहिने क्षेत्र पनि ऊर्जा नै होला अहिले।
हजुर हजुर हो हो
तर हामीले दुई तिन हिसाबले यसलाई हेर्नु पर्यो। एक चाहिँ नि नीतिगत हिसाबले हेर्ने हो भने अथवा प्राविधिक हिसाबले अथवा लगानी जुटाउने हिसाबले त्यो सबै नीतिगत हिसाबले चाहिँ मोटामोटी ठिकै होला।
हजुर
I think समस्या के भइरहेछ भने नेपालमा लगानी गर्नको लागि कतिको विश्वास छ होइन, त्यो नीतिगत कुरा मात्रै भएर भएन, विश्वास पनि हुनु पर्यो हामीलाई कि जे लेखेको छ नीतिगत रूपमा त्यही हुन्छ, त्यही किसिमको इम्प्लिमेन्टेसन हुन्छ भनेर जुन एउटा विश्वास हुनु पर्यो नि, त्यो चाहिँ नि अहिलेसम्म भएको छैन जस्तो लाग्छ होइन।
हो हजुर हजुर
जस्तै अहिले अघि हामीले अपकर्णालीको कुरा ल्यायौँ, त्यसमा भन्यौँ यो त कम्पनीले त खै जुटाउन सकेन त, दोषलाई त कम्पनीलाई गयो। तर मलाई लाग्छ अरू ठाउँमा त त्यही कम्पनीले त धेरै राम्रो काम गरिरहेछ त, विदेशमा त धेरै राम्रो काम गरिरहेछ त। भनेपछि हामीले के त्यसबाट सङ्केत लिनु पर्यो भने किन त यस्तो राम्रो कम्पनी, सक्षम कम्पनीहरू नेपालमा लगानी ल्याउनलाई असफल भइरहेछन्? उनीहरूले नचाहेर त होइन, उनीहरूले एक किसिमको लगानी त गरिसकेका छन्, प्रतिबद्धता देखाइसकेका छन्। भनेपछि के कारणले उनीहरू असफल भएन त्यो चाहिँ हामीले बुझ्न प्रयास गरेका छैनन् जस्तो लाग्छ।
हजुर
र त्यो किसिमको हामीले अध्ययन नगरिकन चाहिँ नि अब यो ल्याउन सकेन भनेर उहाँहरूलाई दोष दिन थाल्यौँ भने चाहिँ नि मेरो हिसाबमा सरकार बाहेक अरू कसैले लगानी गर्ने यो क्षेत्र हुँदैन।
हजुर। जस्तो अहिले वैदेशिक लगानीकै कुरा आयो, म स्वदेशी लगानीको बारेमा एकछिनपछि कुरा गर्छु प्रोफेसरज्यू। अहिले अब लगानी सम्मेलन नेपालमा भयो, अब विभिन्न क्षेत्रमा पूर्वाधारमा लगानी ल्याउने भनेर, विदेशी लगानीकर्तालाई आकर्षण गर्ने भनेर फेरि लगानी सम्मेलन हुँदैछ। अब अहिले को बैठकमा जुन लगानीका लागि अवरोधका ऐन नियम कानुनहरू छन् तिनलाई यो लगानी सम्मेलन आगामी माघमा जुन हुँदैछ त्योभन्दा अगाडि नै यसलाई सुधार गर्ने भनेर सरकारले भनिराखेको छ। हाम्रो ऐन नियम कानुनहरूका कारणले विदेशी लगानी आउन नसकेको हो प्रोफेसरज्यू?
लगानी आउन नसक्नुमा एउटा के भने हाम्रो देशको क्रेडिट रेटिङै छैन। कस्तो किसिमको चाहिँ त्यहाँ पुगेकै छैनौँ हामीहरू। क्रेडिट रेटिङ हुन सक्ने देशको अवस्थामा हामी पुगिसकेकै छैनौँ।
हजुर
र विदेशीहरूलाई खालि चाहिँ गुलियो मिठो कुराहरू गरेर हामीले विश्वास दिलाइरहेको आधारमा आउनुपर्ने अवस्था छ।
हजुर हजुर
ठुलो ठुलो हाम्रो प्रधानमन्त्रीज्यूको भ्रमण हुन्छ, मन्त्रीज्यूहरूको भ्रमण हुन्छ, ठुला ठुला चाहिँ अधिकृतहरूको भ्रमण हुन्छ, उहाँले गएर मिठा मिठा कुरा त गर्नुहुन्छ, तर लगानी भनेको चिज चाहिँ इकोनोमीसँग रिलेटेड कुरा हो। लगानी गर्न आउनेले कति लगानी गरेपछि कति नाफा हुन्छ, रिस्क कति छ, तिन चिज नहेरिकन कोही पनि आउँदैन। र नेपालमा नेपालको विश्वसनीयता त्यति चाहिँ भरपर्दो छैन अहिलेसम्म।
हजुर
त्यसकारण ठुलो लगानी आउँछ भनेर हामीले आशा गर्नु चाहिँ मेरो विचारमा बेकार हो प्राइभेट सेक्टरबाट।
हजुर हजुर
तर दुई देश बिचको सहमतिबाट आउन सक्छ।
हजुर।
चीन भयो, भारत भयो, त्यस्तै अन्य देशहरूको सहयोगबाट विगतमा पनि आइरहेको हो, अहिले पनि आउन सक्छ। एउटा हामीले परिचालन गर्न सक्ने क्षेत्र त्यो हो भने निजी कम्पनीहरू चाहिँ अहिले आएको पनि बिस्तारै बिस्तारै चाहिँ अहिले सुनियो, अब जिएमआरको कर्णालीमा त्यो हालत छ, अर्को लिएको पनि बेच्यो भनेर अब अहिले चारैतिर चाहिँ मध्य मर्स्याङ्दीको पनि कुराहरू आइराखेको छ।
मध्य मर्स्याङ्दीको लाइसेन्स पनि चिनिया चिनिया कम्पनीलाई बेच्यो भन्ने
बेचेको किनभनेदेखि बेच्दाखेरि फाइदा देखेर बेचेको न हो, बनाउँदा भन्दा बेच्दा फाइदा देखेर बेचेको हो।
त्यही हो। हजुर, यस हिसाबले त होइन प्रोफेसरज्यू, आकर्षण त देखियो नि होइन।
त्यसले गर्दाखेरि
अब लाइसेन्स किन्ने कम्पनीले पनि कुनै आकर्षण नदेखिकन ठुलो रकम तिरेर लाइसेन्स किन्ने कुरो आएन। भनेपछि अब लाइसेन्स किन्न यसरी अगाडि आउँछन् कम्पनी भन्ने आकर्षण त छ नि होइन नेपालको बिजुलीमा लगानी गर्न।
होइन, यसलाई यसरी हेर्नुपर्छ, यो हाम्रो नीतिगत व्यवस्थाको, हाम्रो ऐन कानुनको छिद्रभित्र छिरेर यो भइरहेको छ।
हजुर
नेपालको नदी कुनै एउटाले चाहिँ एउटा निवेदन दिएर आफ्नो पार्यो र त्यो निवेदन अर्कोलाई दिएर त्यसमा अर्कोलाई संलग्न पारेर प्रचुर धनराशि कमायो, एक वाट बिजुली निस्केको पनि छैन, बन्ने कहिले हो त्यो ठेगान पनि छैन, राष्ट्रले के पायो, के पनि पाएको छैन।
हजुर, विदेशी कम्पनीले हजुर, यो किन यस्तो के पनि किन यस्तो भयो यो हाम्रो ऐन कानुनमा?
यो हाम्रो ऐन नीतिगत हाम्रो त्रुटि हो, नीतिगत त्रुटि हो।
यहाँले भन्नुभएको जस्तो छिद्र, नीतिगत त्रुटि हो,
अब यसलाई चाहिँ हामीले यस्तो भविष्यमा हुन नदिने किसिमको प्रयासहरू गर्नुपर्छ,
लाइसेन्स दिँदा विचार गर्नु पर्यो होइन अब।
विचार गर्नु पर्यो। अहिलेको चाहिँ कस्तो भने तरकारी बजारमा गएर माछा किने जस्तो, आफूलाई चाहिने साइजको, आफूलाई चाहिने तौलको किनेको जस्तो गरेर अहिले चाहिँ लाइसेन्स दिइरहेको छ।
हजुर,
कन्ट्रीको इलेक्ट्रिसिटी जेनेरेसन एकदम उपयुक्त म्याक्सिमाइज गर्ने गरेर गरेको छैन। कुनैले गयो, एक ठाउँ देख्यो, छाङ्गो देख्यो, पानी देख्यो, ल यहाँ त म लाइसेन्स लिन्छु भनेर एउटा चाहिँ उसको आफ्नो शक्ति अनुसारको क्यापासिटी लिइरहेको छ। त्यस्तो भएसम्म चाहिँ हामीहरूको यही किसिमको अहिलेको व्यवस्थामा यस्तै भइरहेको छ।
यस्तै भइरहेको छ। हजुर, तर जस्तो अहिले जस्तो यहाँहरू जस्तो लगानीकर्ता प्राइभेट सेक्टरको कन्फिडेन्सको लेभल, लगानीप्रतिको विश्वसनीयता कुन स्तरमा छ थापाज्यू अहिले? अब यहाँहरू रिस्क लिने, ठुलो लगानी गर्ने अवस्थामा हो कि?
होइन, लगानी गर्ने अवसर त अवश्य छ, किनभने मैले अघि नै भने नेपालमा ऊर्जा क्षेत्रमा सबैभन्दा धेरै लगानी चाहिने नै ऊर्जा क्षेत्रमा होला, नेपालको अरू क्षेत्र हेरेर होइन, तुलनात्मक हिसाबले।
हजुर हजुर,
तर अघि सरले भने जस्तै लगानी गर्ने ठाउँ कहाँ छ त? जब सरकारले सबै लगानी गर्छु भनेको छ र निजी क्षेत्रलाई लगानी गर्ने जुन किसिमको विश्वास दिलाउनु पर्ने हो त्यसमा कार्य भएको छैन भने लगानी गर्ने कहाँ त?
अहिले हजुर
एक सेकेन्ड, म अघि उहाँले भन्नुभयो, जस्तै उहाँले भन्नुभयो कि निजी क्षेत्रबाटै लगानी आउँदैन होला, तर सरकारबाट आउँछ।
हजुर,
सरकारले कसरी त्यो लगानी गर्न सक्छ जब त्यो क्षेत्रमा लगानीको आम्दानी छैन भने निजी क्षेत्रले चाहिँ गर्न नसक्ने, सरकारले चाहिँ किन गर्न सक्ने? सरकारसँग कहाँबाट हुन्छ त्यत्रो स्रोत? कि उसलाई आम्दानी चाहिँदैन, कि उसले यो चाहिँ नि म देशलाई सेवा दिन्छु भनेर एउटा फिलान्थ्रोपिक किसिमले बनाइदिनु पर्यो, उसको आफ्नो दायित्व भनेर बनाइदिनु पर्यो, त्यो त लगानी होइन नि त। भनेपछि लगानी गर्ने हो भने सरकार पहिला हट्नु पर्यो, अनि मात्रै त आउँछ। तपाईँ निजी क्षेत्रलाई आउन दिने बाटो दिनुहुँदैन भने कसरी आउँछ त?
होइन सरकारको जस्तो नेपालको निजी क्षेत्रको अहिलेको ऊर्जा क्षेत्रमा लगानी 100 अर्ब जति छ भनेर भनिन्छ, अनुमान गरिन्छ।
हजुर, अनुमान लगाइन्छ। हजुर,
अब साँच्चै नै यसकै वरिपरि अवश्य छ। अब यसमा सरकार, निजी क्षेत्र, वैदेशिक लगानी सबै आवश्यक पऱ्यो नि होइन? यहाँले भन्नुभएको छ सरकारले छोड्ने भन्दा पनि सरकारले यो गर्छु भन्नु पऱ्यो, निजी क्षेत्रको लागि।
होइन होइन, अवश्य यो त सरकारले एक्लै गर्न सक्ने पनि होइन, निजी क्षेत्रले एक्लै गर्न सक्ने होइन, अन्तर्राष्ट्रिय कुनै पनि संस्थाले गर्न सक्ने पनि होइन, संयुक्त रूपमा आउनु पर्यो।
हजुर,
तर मैले भन्न खोजेको के भने तपाईँले बाटो दिनु भएन भने कसरी आउँछन् त?
हजुर।
अपकर्णाली मैले भने नि अपकर्णालीमा उड्न गर्न सकेको छैन भने किन गर्न सकेको छैन? किनभने उहाँहरूले कहाँबाट लगानी परिचालन गर्न सक्नु भएन, त्यो कसैले बुझेको छ त? किन परिचालन गर्न सकेन? उहाँहरूले तपाईँहरूले भन्दै हुनुहुन्छ कि लाइसेन्स बेचेर उसले पैसा कमायो, होइन? त्यो त एउटा धेरै सानो दृष्टिकोण हो। अन्तर्राष्ट्रिय जगतमा नेपालमा किन चाहिँ पैसा लगानी उठ्न सकेन, यस्तो राम्रो प्रोजेक्टमा किन लगानी उठ्न सकेन भनेर कसले हेरेको छैन। जब त्यो हेरेको छैन भने
तर तर नेपालमा हेर्नु, नेपालमा अब लाइसेन्स लिने क्रममा सबै किसिमका कम्पनीहरू देखिए होइन, अब सक्षम पनि देखिए, असक्षम पनि देखिए।
हजुर
अहिले हेर्दा अहिले प्रसङ्गमा आयो जिएमआरको कुरो। जिएमआरको एउटा हाम्रो नीति नियम कानुनहरूले उसलाई अवरोध पुर्याएको पनि हुनसक्छ, जग्गा अधिग्रहणदेखि विभिन्न कुरामा ढिलाइ भएपछि हुन्छ। तर उसको फाइनेन्सियल स्ट्याटस, अहिलेको उसको वर्तमान आर्थिक अवस्था नै त्यति सुदृढ नभएका कारणले हाम्रो मात्रै कारण नहुन सक्छ नि होइन। नभए अब लगानी गर्ने त आउने भए, प्रफिट कमाउने भए, अलि हाम्रा अघि पूर्व सचिवले छिद्र खोज्ने प्रचलन पनि छ नि होइन। यो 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 हिसाबले पनि विदेशी लगानी त्यति नआएको हुनसक्छ।
होइन, धेरै किसिमको परिवर्तन भइरहेछ नि अन्तर्राष्ट्रिय जगतमा। जुन पुँजीको बजारमा त धेरै किसिमको परिवर्तन भइरहेछ नि। इन्डियाको कम्पनीहरूमा धेरै किसिमको उनीहरूले डेट बढिरहेछ होइन, उनीहरूको डेटको समस्या परिरहेछन्।
हजुर हजुर
सो त्यो जब सन्दर्भ चेन्ज हुन्छ त्यही अनुसार आफ्नो कम्पनीलाई रणनीति चेन्ज गर्ने बाटो त दिनु पऱ्यो नि, होइन?
हजुर
सो उसले अरू कुनै पार्टनर ल्याउराले त्यसको लागि बाटो खोलिदिनु पऱ्यो। पुँजी जगतमा, पुँजी बजारमा त सधैँ परिवर्तन आइरहन्छ नि। अनि त्यो किसिमको परिवर्तनलाई हामीले समेटेर निजी क्षेत्रलाई त्यही अनुसार उनीहरूले लगानी प्रयोग गर्न दिएन भने त अनि उनीहरूको बाटो पनि रोकियो नि।
हजुर। अर्को जस्तो एउटा अहिले कुनै नेपाली प्रवर्धकले आयोजना अगाडि बढाउन खोज्दा पुँजीको जोहो गर्न कति कठिन देखिन्छ?
होइन, कठिन त एकदम देखिन्छ, किनभने मैले भने मेरो हिसाबमा नीतिगत रूपमा नेपालको जुन सन्दर्भ छ, जुन विकासको हामी स्तरमा छौँ, त्यो हिसाबले नीतिगत मोटामोटी मलाई त ठिकै लाग्छ होइन। त्यसमा सुधार हुनसक्छ अवश्य, संसारको कुन मुलुकमा सुधार हुन आवश्यक भइहाल्छ होइन, तर एक किसिमको हाम्रो स्तर छ।
हजुर, सुधार त आवश्यक भइहाल्यो। हजुर
तर नेपालमा जुन विश्वास दिलाउनु पर्ने हो नि, तपाईँको लगानी ल्याउनुहोस्, यो अवसरलाई चाहिँ हामी लिन सक्छौँ, त्यसबाट उठाउने, त्यो विश्वास दिलाउन गाह्रो छ। र त्यो विश्वास दिलाउन किन गाह्रो छ भने त्यो हामीले सङ्केतबाट लिने कुरा हो क्या विश्वास भनेको, काहीँ नीतिगत रूपमा त लेखेको छैन नि विश्वास छैन।
हजुर,
जस्तै उदाहरण हामीले भन्छौँ बिजुली बेच्छौँ इन्डियालाई, हाम्रो यत्रो बजार चाहिँ बिजुली बेच्छौँ हामी एक्सपोर्ट गर्न, हामी गोलभेन्टा इन्डियालाई बेच्न सकेका छैनौँ भने बिजुली कसरी बेच्छौँ होइन?
गाह्रो छ, गाह्रो छैन।
सो भन्न खोजेको के भने त्यो जुन कन्फिडेन्स हामी ल्याउने प्रयास गर्छौँ, त्यो कन्फिडेन्स सानो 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 कुराबाट सङ्केत आएर ल्याउने हो, र त्यो विश्वास अहिलेसम्म नेपालको लागि ल्याउन गाह्रो भइरहेछ।
हजुर हजुर हजुर। एउटा प्रश्न, जस्तो अहिले नेपालको निजी क्षेत्र आइराखेको छ होइन, अब विभिन्न आयोजनाहरू बनाइराखेको छ, हरेक वर्ष निजी कम्पनीहरूले बनाएका आयोजनाहरू थपिँदैछन्। कस्तो कस्तो देखिन्छ, कति कति सक्षम हो यो निजी क्षेत्र नेपालको अहिले?
नेपालमा अहिले बिजुली निजी क्षेत्रबाट बनाउने भनेको स्वदेशी कम्पनीहरू मात्रै हो भन्दा हुन्छ।
हजुर, स्वदेशी कम्पनीहरू।
स्वदेशी जुन बेलामा खिम्ती अथवा भोटेकोशी बन्यो त्यसपछि बिजुली विदेशी कम्पनीहरूबाट बिजुली बनाएको त छैन, कुरा मात्रै ठुलो ठुलो हो।
हजुर
2 दशक जति पश्चिम सेतीमा चाहिँ हामीले चाहिँ स्नोई माउन्टेनसँग चाहिँ यताउता गऱ्यौँ, त्यसपछि अर्को कम्पनी आयो, त्यो कम्पनी पनि गयो।
हजुर हजुर।
अनि त्यस्तै अब बुढी गण्डकी हेर्ने हो भने पनि बुढी गण्डकीमा विभिन्न किसिमको प्रयासहरू भए, कहिले दिने कहिले झिक्ने भनेको चाहिँ भन्छ नि a rolling stone gathers no moss भने जस्तै चेन्ज भइरह्यो भनेदेखि त्यसबाट केही पनि काम हुँदैन। अहिले हामीले विदेशी ठुलो कम्पनी नेपालमा आएर बिजुली चाहिँ निकालिदेला र हामीलाई तारणहारको काम गर्ला भनेर कसैले सोध्छ भनेदेखि त्यो सोचाइ गलत सोचाइ हो। र
जस्तो जस्तो खिम्ती भोटेकोशीको कुरा गर्नुपर्ने प्रोफेसरज्यू, उनीहरूले नाफा त कमाए नि होइन, निकै नाफा कमाए, विदेशी मुद्रा लिएर पनि गए, गइराखेका पनि छन्।
उनीहरूले
तर उनीहरू नेपालमा अर्को आयोजना बनाउन खासै आकर्षक नहुनुमा यहाँको
यस्तो भयो, त्यो बेला रेट हेरौँ, भोटेकोशी खिम्ती त्यसपछि चाहिँ चिलिमेको रेट हेरौँ होइन।
वातावरण। हजुर हजुर,
त्यो रेटमा दिने हो भने नेपालकै प्राइभेट सेक्टर, नेपालको ब्याङ्कहरूले पनि पैसा प्रवाह गर्छ, बनाउन सक्छ। त्यो धेरै राम्रो रेट छ। विदेशी आउने भनेको नाफा गर्ने, नेपालको मायाले यहाँ कोही पनि आउँदैन।
नाफा गर्ने। हजुर
आफ्नो पुँजीमा अन्त लगानी गर्नुभन्दा नेपालमा गऱ्यो भने बढी नाफा आउँछ भन्यो भने मात्रै विदेशी आउने हो।
हजुर
अहिले त्यो अवस्था छैन। हामीले निजी क्षेत्र भनेको नेपालकै निजी क्षेत्र भनेर बुझ्नुपर्ने अवस्था छ।
हजुर।
किनभने
सरकारले अहिले निजी क्षेत्रलाई जुन किसिमले हेरिराखेको छ, अब लाइसेन्स दिइराखेको छ, नेपाल विद्युत प्राधिकरणले बिजुली खरिद गर्ने सम्झौता गरिराखेको छ, यो रेटहरू कति सरसरी हेर्दा यो उचित हो, यो प्रोत्साहन पुग्ने खालको देखिन्छ प्रोफेसरज्यू?
होइन, हामी निजी क्षेत्र निजी क्षेत्र निजी क्षेत्र भनिरहेछौँ होइन।
हजुर,
इतिहास हेरौँ न, चिनमा बिजुली विकास गरेको कुन क्षेत्रले हो? निजी क्षेत्र बाहिर विदेशीले गएर थ्री गर्जेस बनाइदिएछ।
छैन। हजुर,
कोरियामा 60देखि 70सम्म 10,000 मेगावाट बिजुली बन्यो। त्यो बेलामा कुनै निजी क्षेत्र गएर बनाइदिएको हो? होइन।
विदेशी गएर बनाइदिएको छ।
विदेशी सहयोग छ है, विदेशी सहयोग छ, अमेरिकाको ठुलो सहयोग छ।
हजुर हजुर
अब भारतमा पनि भारतले योभन्दा अघिल्लो आफ्नो प्लानमा 86% हाइड्रो पावरमा 86% निजी क्षेत्र, 14% सरकारी क्षेत्र भनेर चाहिँ राखेकोमा अहिलेकोमा उल्टाएर, किनभने भारतमा पनि छैन निजी क्षेत्र हाइड्रो पावरमा कुनै ठुल्ठुलो चाहिँ प्रोजेक्ट, न चाहिँ भाख्रा बनाएको हो, न यो उत्तराखण्डको हाम्रो चाहिँ यो के टेहरी बनाएको हो।
हजुर, टेरी हजुर
अरू अरू जुन बन्दैछ त्यो पनि कि सरकारीले बनाएको छ कि चाहिँ सरकारबाट चाहिँ कुनै किसिमले इन्डाइरेक्टली चाहिँ एफिलिएटेड संस्थाहरूले बनाएको छ।
हजुर हजुर,
जस्तो चिलिमेलाई म चाहिँ सरकारी नै भन्न चाहन्छु, किनभने सरकारी पुरा पृष्ठपोषणबाट बनेको हो।
हजुर
त्यस्तै अप्पर तामाकोशी यो त बन्यो त कुनै न कुनै रूपले। अब भर्खर यहाँले भन्नुभयो त्यसको सेयर निष्कासन हुँदाखेरिमा चाहिँ भिडमभाड हुन्छ, सबैले हाल्न चाहन्छ। तर अब अहिले चाहिँ अन्य निजी क्षेत्रकोहरूकोमा चाहिँ बिस्तारै विकर्षण हुँदै गइरहेको जस्तो छ। त्यहाँभित्र अब केही न केही समस्याहरू आइसकेको छ। त्यसमा पनि चाहिँ अपचलनका घटनाहरू चाहिँ मान्छेले बिस्तारै थाहा पाउँदै गए।
हजुर हजुर,
त्यसले गर्दाखेरिमा प्राइभेट सेक्टर इमान्दारिताका साथ अगाडि बढ्यो भने जसरी चिलिमे 22 मेगावाटकोले अहिले चाहिँ 100भन्दा बढी मेगावाटको योजनाहरू बनाउँदैछ, त्यो किसिमले अगाडि बढ्न चाहिँ सक्छ।
बनाउँदैछ। हो,
विदेशीबाट ठुलो आश गऱ्यो भने चाहिँ हामीले धोका बाहेक अरू केही पनि पाउँछौँ जस्तो मलाई चाहिँ लाग्छ, पाउँदैनौँ।
अरू पाउँदैन। हामी यहाँ एकैछिन रोक्यौँ प्रोफेसरज्यू, थापाज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी नेपालको जलविद्युत विकासमा ठुलो रकम जुन लगानीको अहिले आवश्यकता छ, सरकारले 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर भनिराखेको छ। यसलाई आवश्यक पर्ने ठुलो धनराशि कुन स्रोतबाट आउन सक्छ, लगानीको अभाव यो क्षेत्रको विकासमा कति बाधक हुन सक्छ र यसमा सरकारको भूमिका के, निजी क्षेत्रको लगानीको क्षमता कस्तो छ भन्ने बारेकै वरिपरि रहेर कुराकानी गर्दैछौँ र केही बेरको यो विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी यो कार्यक्रममा विशेष रूपमा नेपालको ऊर्जा क्षेत्रको विकासमा लगानीको आवश्यकता, लगानी जुटाउने सम्भाव्य क्षेत्र, लगानी जुटाउन देखिने चुनौती लगायतकै विषयको वरिपरि रहेर कुराकानी गर्दैछौँ र आजको कुराकानीमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारको ऊर्जा मन्त्रालयका पूर्व सचिव ऊर्जाविद इन्जिनियर शीतल बाबु रेग्मी आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ इनर्जी डेभलपमेन्ट काउन्सिलका उपाध्यक्ष, सरल ऊर्जा कम्पनीका प्रबन्ध निर्देशक, अन्तर्राष्ट्रिय ऊर्जा कन्सल्ट्यान्ट विशाल थापा। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो थापाज्यू, अहिले नेपालका लगानीकर्ताहरू, प्रवर्धकहरू र सर्वसाधारणका लागि यो कति प्रतिफल दिने क्षेत्र हुन सक्छ? अघि हामीले कुरा गऱ्यौँ, तामाकोशीमा सेयरको ठुलो माग रह्यो, गोला प्रथाद्वारा यसलाई निर्धारण गरियो, 40-50वटा सेयर चाहिँ सबैले पाउने स्थिति भयो। यो कति यो सर्वसाधारणलाई नै यसको प्रतिफल त चाहियो, राष्ट्रलाई पनि चाहियो, अब प्रवर्धकलाई पनि चाहियो। कति यसलाई परिणाम दिने, आय दिने क्षेत्र हुनसक्छ? अहिले सर्वसाधारणको सोच कस्तो देखिन्छ?
होइन, यसले प्रतिफल दिने त अब निकै राम्रो क्षेत्र हो, यसमा आम्दानी फाइदा त निकै हुनुपर्ने हो।
हजुर हजुर,
तर कस्तो छ भने हाम्रो विचार यहाँ अहिले के छ भने निजी यो क्षेत्रमा चाहिँ नि धेरै आम्दानी गर्न दिनुहुन्न भन्ने किसिमको एउटा नीतिगत अप्रोच छ, होइन। जस्तै उदाहरण लिउँ, अहिले संसारभरि चलिरहेको जुन किसिमको छरिएको डिस्ट्रिब्युटेड एनर्जी भन्छौँ सोलर विन्डहरूमा, होइन, त्यसमा पनि नेपालमा अहिलेसम्म सुरु भएको छैन, सुरुवाको चरणमा छौँ, होइन।
छैन, अब त्यही सुरुवातको चरणमा र हजुर
चरणमा जब उहाँहरूले पिपिए गर्नुभयो, एउटा रेटमा पिपिए गर्नुभयो, फेरि पिपिए घटाउनु भयो, होइन, फेरि घटाउनु भयो, होइन। सो प्राधिकरणले रेट घटाएको घटै छ, होइन। किनभने उहाँहरूले भन्नुहुन्छ ओहो इन्डियामा त 2 रुपियाँ 40 पैसामा भइरहेछ, किन तपाईँहरू 8 रुपियाँ माग्नुहुन्छ, 9 रुपियाँ माग्नुहुन्छ। तर जबसम्म यो किसिमको प्रविधि आउन सकेका छैन, परिचालन हुन सकेका छैन, त्यसको हामीले सिकेको छैनौँ भने एकैचोटि रेट घटाएर त कसरी मिल्छ र? त्यसकारण फाइदा हुनलाई र मुलुकलाई पनि फाइदा हुनलाई
रेट त अब जुन अब यता सौर्यको अब 7 रुपियाँ 30 पैसा प्रति युनिट, अब हाइड्रोको जाडोमा 8 रुपियाँ 40 पैसा, गर्मीमा 4 रुपियाँ 80 पैसा यो छ।
हजुर
यो रेट कस्तो हो निजी क्षेत्रको लगानीको हिसाबले?
अनि निजी क्षेत्रको हिसाबले अहिले जुन किसिमको जोखिमहरू छन्, जुन किसिमको बाधाहरू छन्, तिनीहरूलाई पुरै कभर गर्ने हिसाबको रेट चाहिँ होइन, होइन।
होइन, जस्तो सौर्यमा नि यहाँहरू काम गरिराख्नु भएको छ, सौर्य ऊर्जामा।
त्यसकारण सरकारले बनायो भने हजुर
सौर्य ऊर्जाको लागत अहिले गत 5-7 वर्षमा हेर्ने हो भने झन्डै 70% घट्यो भनिन्छ होइन, घट्यो।
90% जति घटेको छ। हजुर
अब अहिले नेपाल विद्युत प्राधिकरणले 7 रुपियाँ 30 पैसा प्रति युनिटको जुन एउटा रेट राख्यो,
हजुर
त्यो अवस्थामा त यो घट्दो लागतको स्थितिमा बढी फाइदा लिन सक्ने स्थिति छैन।
छैन, किनभने त्यही किसिमको सहयोग दिनु पर्यो नि त, त्यही किसिमको पिपिए भन्नु पर्यो। अहिलेसम्म हामीले सोलरको पिपिए देखेकै छैनौँ कस्तो हुन्छ भनेर। यहाँ त हाइड्रो पिपिएलाई लिएर हाइड्रोको नाम सबै काटेर सोलर लेखेर त्यो किसिमको पिपिएलाई तपाईँले 7 रुपियाँ 30 पैसा कसरी बेच्नुहुन्छ? त्यसकारण त्यस्तो रेटमा लगानी गर्ने हो भने सरकारले गरिसक्छ क्या, किनभने उसलाई आम्दानीमा त्यति फरक पर्दैन, जोखिम उसले उठाउन सक्छ, तर निजी क्षेत्रलाई गाह्रो छ, होइन। त्यसकारण हामीले यो क्षेत्रलाई प्रोत्साहन गर्ने हो भने सर्वप्रथम त कसैलाई धनी हुन दिनु पर्यो क्या यो क्षेत्रमा लगानी गरेर।
हजुर,
जबसम्म कुनै पनि एउटा ऊर्जा क्षेत्रको प्रबन्धकले प्राइभेट प्लेन किन्दैन नि, तबसम्म यो क्षेत्रमा पैसा छ भनेर कसरी मान्ने? त्यसकारण पहिला सुरु त आकर्षण छ, तर आकर्षण
तर आकर्षण चाहिँ छ है, छ। अब लाइसेन्स लिने, म गर्छु भन्ने अगाडि बढ्ने त प्रतिस्पर्धा नै देखिन्छ नै,
होइन, प्रतिस्पर्धा देखिरहेछ, तर त्यसको त्यही किसिमको परिणाम त निस्किया छैन नि त, रहन्छ भन्ने छ।
छैन। त्यो कतिसम्म रहन्छ भन्ने प्रश्न भयो।
र किनभने हामीले लागिरहेछ निजी क्षेत्र र गभर्मेन्टको यहाँ कम्पिटिसन परिरहेछ क्या, होइन। जब होइन कम्पिटिसन पढेर त अलिकति
विकासका लागि भए त राम्रो नि होइन, कम्पिटिसन। हजुर, एक्लै अर्कोलाई तल पार्ने होइन कि अब विकासको लागि प्रतिस्पर्धा भयो भने त राम्रो,
प्रतिस्पर्धा भन्यो भने त तर सरकारले त निजी क्षेत्रलाई सहयोग गर्नु पर्यो नि त, गर्नु पर्यो होइन।
सहयोग गर्नु पर्यो, फेसिलिटेटर हुनु पर्यो।
जसरी निजी क्षेत्रले एक्ज्याक्टली होइन, अलिकति आम्दानी देखेपछि चाहिँ नि सरकारले गएर होइन निजी क्षेत्रले यो गर्ने होइन, यो चाहिँ नि देशलाई लाभ हुनु पर्यो, त्यसकारण हामी गर्छौँ भनेर भन्यो भने त कसरी लगानी आउँछ?
हजुर
कि सरकारले आफ्नो एउटा रणनीति बनाउनु पर्यो, निजी क्षेत्र चाहिँदैन हामी गर्छौँ, होइन भने अर्को रणनीति बनाउनु पर्यो, उहाँहरूलाई यस्तो किसिमको बाटो दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो।
अन्तर्राष्ट्रिय जगतबाट सरले भने जस्तो कम्पनीहरू आउँदैनन् भने उहाँहरूलाई ल्याउने बाटो खोल्नु पर्यो।
हजुर
त्यसरी त गर्ने हो, नभए त सरकारले आफै गर्यो भने त निजी क्षेत्रको काम के?
हजुर। यो अहिले अघि पूर्व सचिवले उल्लेख गर्नुभयो, नेपालका यी ठुला आयोजना छन् नि पूर्व सचिव, पश्चिम सेती, अब बुढी गण्डकी, अन्य आयोजनाको पनि चर्चा भइरहेको छ। यी एउटा अल्पत्र परेको जस्तो देखियो नि होइन? यसमा लगानी गर्न कुन मोडल अपनाउन उचित देखिन्छ? र बुढी गण्डकी एक हिसाबले अब महँगो भए तापनि धेरै मध्य भागमा छ राजधानी र ठुला सहरहरू चितवन, पोखरा जस्ता सहरहरू छन्, यस हिसाबले नजिक पनि छ। र यो आयोजना महँगो भए पनि सरकारले बनाउनुपर्छ एउटा अठोट लिएर भन्ने एक थरीको भनाइ छ। अर्को विदेशीलाई दिने पनि अब कहिले दिने कहिले झिक्ने, यी अल्पत्र परेका आयोजनाहरू, यस्ता आयोजनाहरूलाई कुन उपाय कुन मोडलमा अगाडि बढाउन उचित हुन्छ जस्तो देखिन्छ प्रोफेसरजी?
नेपाल जस्तो विकासशील राष्ट्र
हजुर
जसले अझ धेरै गर्नु बाँकी छ, अहिले नै हामीले यो सम्पूर्ण क्षेत्र निजीमा भर परेर जाँदाको परिणाम हामीले 15 वर्षमा देखिसक्यौँ।
हजुर,
3वटा योजना जब बन्यो हामी एकदम उत्साहित भयौँ, खिम्ती, भोटेकोशी र चिलिमे। अनि त्यसपछि चाहिँ के भयो भनेदेखि यो जलस्रोत सेक्टर भनेको एकदम हट केक हो, यसमा त लगानी ओहिरिहाल्छ भनेर तत्कालीन अर्थमन्त्रीले भनेको वाक्यांश हो, त्यसरी भनियो र टोटल्ली हात हटाइयो।
विदेशी पनि भयो, ओइरिहाल्ने, हजुर हजुर,
55 सालदेखि लिएर गएर यो भनौँ न यो हाम्रो कालीगण्डकी बनेपछि त्यसपछि सरकारले टोटल्ली हात दियो, निजी क्षेत्रकै भर पर्ने किसिमको विधिहरू बने,
विदेशी र हजुर हजुर र निजी, नेपालको निजी क्षेत्र
नेपालको विदेशी र नेपालको निजी क्षेत्र। त्यही बेलामा फेरि नेपालमा चाहिँ द्वन्द्व पनि सिर्जना भयो। द्वन्द्वले गर्दाखेरिमा काम गर्ने एक त अवस्था थिएन, दोस्रो सरकारको प्रायोरिटी पनि नरहँदाखेरिमा लथालिङ्ग भएर गयो। अब यसलाई हामीले सम्हालेर अगाडि बढ्नुपर्ने छ। जस्तो बुढी गण्डकी भन्नुभयो, बुढी गण्डकीको प्रतिफल जम्मा 8.4%। कुन निजी क्षेत्र आउँछ त्यसमा?
आउँदैन,
जम्मा 8.4% प्रतिफल भएको योजनामा निजी क्षेत्रले आएर बनाउला, उसैले पैसा ल्याउँछ, 12% ब्याजमा लिएर आउने, 8% चाहिँ नाफा, त्यसबाट चाहिँ प्रतिफल आउने हो भने त डुब्ने भइहाल्यो त्यो। त्यसकारण चाहिँ त्यसरी आश गरेर त्यो अगाडि बढ्छ भनेर सोच्नु चाहिँ मेरो विचारमा एकदमै अदूरदर्शी निर्णय हो। त्यो यदि आवश्यक छ भने हामीलाई नभई नहुने, जसरी हामी हाइवे बनाउँदाखेरिमा कुनै आइआरआरको खासै हिसाब गर्दैनौँ अथवा चाहिँ विकट सदरमुकाम जोड्ने बाटोहरू बनाइरहेछौँ, त्यसमा आर्थिक हिसाब गरिरहेको छैनौँ। बुढी गण्डकी बन्ने हो भने त्यो हिसाबले भयो भनेदेखि भोलिदेखि हामी सुरु गर्न सक्छौँ। तर कुनै निजी कम्पनीले आयो भने जुन दिनसम्म उसलाई नाफा हुने किसिमको रेटमा हामी किन्छौँ भनेर प्रतिबद्धता जनाउँदैनौँ, अथवा यो कहीँ एक्सपोर्ट भएर चाहिँ राम्रो प्रतिफल आउँछ भन्ने विश्वास हुँदैन, त्यो बेलासम्म चाहिँ अरबौँ रुपियाँ ल्याएर चाहिँ नेपालमा चाहिँ लगानी गर्दैन। त्यसकारण चाहिँ के भने सरकारको दायित्व छ विद्युत उत्पादन गर्ने यस्ता योजनाहरू, जलाशययुक्त योजनाहरू, विशेष गरेर जहाँ झन्डै झन्डै अब 100 अरब त जग्गा जमिन किन्दैमा लाग्ने अवस्था आइसक्यो।
हजुर
सुरुको अनुमान 58 अरब थियो, भाउ बढेको बढै छ, अब हरेक वर्ष त्यो महँगो हुँदै जान्छ। 100 अरबको चाहिँ जग्गा जमिन किनेर प्राइभेट सेक्टर आएर नाफा कमाएर लान जाने अवस्था छैन। त्यसकारण यी चाहिँ सरकारले आफ्नो दायित्वमा लिएर सजिला जहाँ चाहिँ यातायात पुगिसकेको छ त्यस्ता योजनाहरूमा प्राइभेट सेक्टरलाई आकर्षित गर्न सक्यो भनेदेखि हामी केही अगाडि बढ्न सक्छौँ।
हजुर। पश्चिम सेतीको अवस्था पनि त्यही नै हो।
पश्चिम क्षति पनि दुई दुईवटा कम्पनीले छोडिसक्यो, मतलब प्रतिफल नदेखेरै हो। निजी क्षेत्रले प्रतिफल देख्यो भने कहीँबाट पनि जुटाएर चाहिँ ब्याङ्क पनि आउँछ लगानी गर्न। ब्याङ्कले हिसाब गर्छ, प्रतिफल निस्किँदैन अनि ब्याङ्कले चाहिँ दिन तयार हुँदैन। अप्पर कर्णालीको पनि त्यस्तै हालत भइरहेछ।
भनेपछि यी आयोजनाहरूमा ढिलाइ हुने भयो, स्थानीयले खासै फाइदा लिने अवस्था भएन र रकम पनि एक हिसाबले सरकारको खर्च भएर जाने। अब अहिले पनि बुढी गण्डकीमा त मुआब्जामा निकै रकम गइसक्यो, अब त्यो जाने क्रममा छ।
यसै अल्पत्र अवस्थामा हुन्छन्। यस्तोमा थापाज्यू, जस्तो यहाँले भन्नुभएको जस्तो सरकार र निजी क्षेत्र प्रतिस्पर्धाभन्दा सही बाटोमा हिँड्नलाई सरकारले यी आयोजना बनाउने, निजी क्षेत्रले यी दिने भन्ने प्रश्न हुन जरुरी छ। जस्तो जलाशययुक्त आयोजना निजी क्षेत्रले बनाउन सक्ने हुन त रेट त बढी नै छ, 12 रुपियाँ 40 पैसा प्रति युनिट जलाशययुक्त आयोजनाको तोकिएको छ, तर त्यो पनि कति उपयुक्त छ भन्ने एउटा प्रश्न छ। यो छुट्याउन कति जरुरी देखिन्छ?
यो छुट्याउन एकदम जरुरी छ, तर यसमा चाहिँ नि हामीले दुई तिनवटा कुरा म यहाँ समेत राख्न चाहन्छु। एक चाहिँ नि प्रतिफलको अघि सरले भन्नु बुढी गण्डकीको इक्जाम्पल दिनुभयो होइन, 8.4 प्रतिफल छ, यसमा निजी क्षेत्र किन आउँछ भनेर, तर सरकारले बनाइरहेछ भने सरकारले कसरी बनायो त 8.4%मा?
हजुर,
किन चाहिँ नि निजी क्षेत्रलाई चाहिँ अलिक धेरै प्रतिफल चाहिने, सरकारलाई चाहिँ 8% भने पुग्ने, उसले कहाँबाट लिएर आउँछ यो रकम कि 8% तिर्दैमा चाहिँ उहाँलाई पुग्छ? त्यसकारण सरकारको दायित्व छ, मलाई चाहिँ नि शून्य प्रतिफल भए पनि म बनाउँछु भन्ने उहाँहरूले प्रतिबद्धता राख्नुभयो भने त त्यो त ठिक छ, गरे हुन्छ, तर त्यसको परिणाम पनि हामीले देखिसकेका छौँ नि त।
केही आयोजना त्यसरी बनाउन उपयुक्त हुन सक्छ होइन?
केही आयोजना हुनसक्छ, तर अहिलेको जलविद्युतमा हामीले देखेको छ भने यो क्षेत्रलाई विकास गर्ने हो भने प्रतिफल दिन सक्नुपर्छ होइन, किनभने सरकारले यो दायित्व त सरकारको हो, जिम्मेवारी त सरकारको हो, तर सरकारले यो जिम्मेवारी पुरा गर्न सकेका छैन, त्यसैले त निजी क्षेत्रलाई बोलाइरहेको छ नि। सबैले गर्न सक्ने भए त किन चाहियो निजी क्षेत्र? त्यसकारण प्रतिफल भन्दैमा सरकारले चाहिँ कम प्रतिफल लिने, निजी क्षेत्रले चाहिँ बढी प्रतिफल खोज्ने भन्ने कुरा चाहिँ यो चाहिँ बिल्कुल गलत हो होइन।
हजुर,
प्रतिफल दुवैलाई चाहिन्छ, किनभने पुँजीले सरकारको पुँजी र निजी क्षेत्रको पुँजी भनेर छुट्याउँदैन, प्रतिफल सबैलाई चाहिन्छ।
सबैलाई चाहियो। हजुर,
सरकारको दायित्व छ, म चाहिँ नि शून्य यसमा चाहिँ नि विकास गर्नुपर्छ, मलाई प्रतिफलै चाहिँदैन भनेर सरकारले आफ्नो प्रतिबद्धता साथ गर्यो भने त त्यो बेग्लै कुरा हो,
तर अब राष्ट्रप्रतिको उत्तरदायित्व सरकारको पुरा पुरा गर्नु पर्यो, बिजुली आपूर्ति सुचारू गर्नु पर्यो।
पुरा गर्ने हो भने त्यो नभए उसले वातावरण यस्तो बनाइदिनु पर्यो कि सबै पुँजी सरकारले गरे पनि निजी क्षेत्रले गरे पनि एउटा सही प्रतिफल सबैले पाउने हिसाबले वातावरण बनाउनु पर्यो, त्यो फेसिलिटेटर रोल उसले खेल्नु पर्यो र सरकार त्यसपछि निस्किनु पर्यो। तर सरकारको कम्पनीहरूले होइन, सरकारको कम्पनीहरूले त निजी क्षेत्र जस्तै काम गर्न सक्छन् नि होइन।
अहिले हजुर, अहिले सरकारले बनाएको कम्पनी छ नि, हजुर, अब लगानी परिचालन गर्नु भनेर जलविद्युत विकास कम्पनी भन्ने सरकारले गठन गरेको छ, त्यसले काम गरिरहेको छ।
हजुर हजुर,
यो कस्तो हो यो?
होइन यो पनि ठिकै हो, त्यो पनि अब गभर्मेन्टले त एउटा कम्पनी खडा गरिदिन्छ होइन। धेरै देशहरूमा उनीहरू सुरुवात गरेको तरिकै यही हो, गभर्मेन्टले एउटा कम्पनी, सरकारले एउटा कम्पनी खडा गरिदिन्छ, त्यसलाई अलिकति बढुवा दिन्छ अनि बिस्तारै उसले त्यो पुँजीकरण गर्छ, बजारमा लगिदिन्छ होइन। भारतमा पनि धेरै भइसकेको छ, विश्वभरि इक्जाम्पल भइसकेको छ। सो यसमा कुनै सुरुवात गर्न मुस्किल छ भने सरकारले एउटा कम्पनी खडा गरिदिएपछि त्यसपछि त्यो कम्पनीले आफ्नो निजी कम्पनीहरू जस्तै होइन, प्राइभेट सेक्टरको कम्पनीहरू जस्तै अगाडि बढ्न सक्छ। तर त्यो कम्पनी गठन गरिसकेपछि सरकारले नीतिगत रूपमा चाहिँ नि आफूले त्यो कम्पनीबाट हात झिक्नु पर्यो र त्यो कम्पनीको बोर्डलाई, त्यो कम्पनीको निर्देशकहरूलाई त खुल्ला छोडिदिनु पर्यो, त्यसमा राजनीतिकरण हुनु भएन होइन।
हजुर, एउटा प्रश्न छ, जस्तो यहाँले उल्लेख गर्नुभयो र देखियो पनि अहिले जुन भारतीय कम्पनीहरू आइराखेका छन्, यिनीहरूले आयोजना सुरु गर्न सकेका छैनन्। यद्यपि अब अरुण तेस्रो सुरुवाती चरणमा छ भनिन्छ, तैपनि काम सुरु गर्न सकेका छैन। माथिल्लो कर्णालीको स्थिति यो रह्यो र स्वदेशी पुँजीको पनि एउटा सीमा छ, अब ब्याङ्कहरूको पनि एउटा सीमा छ, नेपाली ब्याङ्कहरूको लगानीको। कुन मोडलमा, जस्तो एथियोपियाले एउटा मोडल सुरु गर्यो, उसले त्यो सफल रूपमा अगाडि बढायो। हाम्रो लगानी त जरुरत भयो, सरकार पनि एकैचोटि धेरै ठुलो रकम लगानी गर्न सक्ने अवस्थामा छैन, निजी क्षेत्रको पनि एउटा सीमित लिमिटेसनहरू, सीमितता छ र ऊर्जाको विकास गर्नु जरुरी छ। कसरी यो लगानी जुटाउन सकिन्छ प्रश्नज्यू?
अब हामीले आफै प्रयोग गरेर निष्कर्ष निकालेर गर्न सक्ने हामीसँग समय पनि छैन र क्षमता पनि छैन।
हजुर, छैन।
त्यसकारण विश्वको विभिन्न देशहरूमा, हामी जस्ता देशमा कसरी जलविद्युत क्षेत्रमा अगाडि बढिरहेको छ, हामीले पनि लिने बाटो त्यही हो। विद्वत्ता छाँट्ने काम पनि होइन, बन्नु पर्यो।
भन्नु पर्यो, व्यवहारिक हुनु पर्यो।
जस्तो इथियोपियामा यहाँले भन्नुभयो, इथियोपियामा रेनेसा ड्याम भन्ने जुन 6400 मेगावाटको छ,
हजुर
हाम्रो चाहिँ कर्णाली जस्तै त्यो पनि 60को दशकमा अध्ययन भएको थियो। अनि त्यहाँ पनि हाम्रै जस्तो सोच थियो।
हजुर
के थियो भनेदेखि विश्व ब्याङ्कले पैसा देला, आइएमएफले पैसा देला, अमेरिकाले पैसा देला, त्यसपछि चाहिँ अफ्रिकन विकास ब्याङ्कले पैसा देला। कुर्दा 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 20औं वर्ष कुर्दा पनि अब इजिप्टको विरोध थियो, सुडानको विरोध थियो, डाउनस्ट्रिम कन्ट्रीहरूको, कहीँबाट पाउन नसकेपछि त्यहाँको राष्ट्रपतिले के भन्यो भनेदेखि जनमत सङ्ग्रह जस्तो गरेर बदावी भन्ने चाहिँ त्यो बेलाको त्यहाँको चिफ हुनुहुन्थ्यो, उहाँले त्यहाँको मान्छेसँग सोध्नुभयो, अब हामीसँग दुईवटा विकल्प छ, या त यो प्रोजेक्ट हामी बिर्सिदिउँ या त हामीले सबैबाट पैसा उठाएर बनाउँ, कुन विकल्प म लिउँ भन्दाखेरि त्यहाँको चाहिँ बनाउने भन्ने निदो भयो।
हजुर भनौँ।
र 2010मा शिलान्यास भएको, 7 वर्षमा बनाउने भनेको 7 वर्षमा त हुँदैन, तर 10 वर्षमा त्यो कम्प्लिट हुन्छ। र अफ्रिकाको सबभन्दा ठुलो हुन्छ, त्यसमा निजी क्षेत्र छैन, गभर्मेन्टले नै बनाएको हो। अब अन्तर्राष्ट्रिय त्यसमा चाहिँ षड्यन्त्रहरू कस्तो छ भनेदेखि त्यसको चिफ इन्जिनियरलाई चाहिँ भर्खरै गोली हानेर मारियो।
हजुर
इथियोपिया सफल भयो भनेदेखि त त्यो ऊ त अब के हुने भयो भनेदेखि डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीतिर जाने भयो भनेपछि छिमेकीहरूलाई त ईर्ष्या होला र कहीँ न कहीँबाट चाहिँ यसलाई षड्यन्त्र छ भनेर भनिन्छ।
हो,
त्यसकारण चाहिँ यो इनर्जी पावर सेक्टरमा पनि पोलिटिक्स छ।
पोलिटिक्स छ
हामीले त्यो पोलिटिक्सलाई चिरेर बेसिक निड
नेपालमा पनि छ होइन? भएन प्रोफेसर? छ थोरै पोलिटिक्स।
छ, ठुलो पोलिटिक्स छ। बेसिक निडको लागि सरकारले नै दायित्व लिएर गर्नुपर्छ।
हजुर
सरकारले प्रतिफल पनि हेर्नु हुँदैन।
हो,
सडक बनाउँदा प्रतिफल नहेर्ने, सिँचाइ बनाउँदा प्रतिफल नहेर्ने, खानेपानी बनाउँदा प्रतिफल नहुने, सबै त जनताले युज गर्ने हो। बिजुली बनाउँदा पनि बेसिक निडको लागि सरकारले धानोस् बनाओस्, अनि त्यसपछिको त्योभन्दा माथिल्लोमा त्यसपछि सक्षमले अनि त्यसपछि अरूलाई पनि चाहिँ भनौँ न उचित मूल्य दिएर किन्न सक्छ।
लगानी गर्ने खुला बजार।
अहिले त किन्ने गरिब बेच्ने धनी भएपछि अब घाटा लगाएको एनइएले धेरै धेरै पैसा ल्यायो भनेर त प्राइभेट सेक्टरको हिसाबले सरकारले त एनइएलाई दिँदैन।
हजुर
एनइएले कहाँ पैसा छ र उसले चाहिँ बढी बढी पैसा दिन्छ, कसरी दिने एनइएले बढी पैसा?
भन्ने एउटा प्रश्न।
सरकारले सब्सिडाइज गर्ने हो भने त सब्सिडाइज गर्ने पैसाले आफै बनाए भयो नि त, होइन?
हो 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 हजुर हजुर
अरू क्षेत्रलाई सब्सिडाइज गर्नुभन्दा योजनालाई नै सब्सिडाइज गर्ने, बुढी गण्डकीको प्रतिफल चाहिएन उहाँले भने जस्तै।
ए हजुर
यो देशको दायित्व हो, हामीले देशमा चाहिँ औद्योगिकरण गर्नुपर्छ, देशमा चाहिँ आर्थिक विकास ल्याउनुपर्छ, बिजुली बनाउनुपर्छ, सडक बनाएको जस्तो पब्लिक सेक्टर मानेर पहिले त विद्युत विकास विभागले त्यसरी नै त बनाउँथ्यो, त्यसरी नै गर्नुपर्ने उपाय बाहेक अरू खास अगाडि बढ्ने त म त देख्दिनँ बाटो।
त्यसरी नै बनाउने हो। त्यति होइन। एउटा थाहा जस्तो अलिकति वैदेशिक लगानीको नि कुरा आयो, स्वदेशमा पनि नेपालको पानी जनताको लगानी भन्ने अभियान सरकारले सुरु गरेको छ, यहाँको रकम पनि जोगाउने।
हजुर हजुर
प्रधानमन्त्रीले चीन भ्रमण गर्नुहुँदा केही महिना अगाडि केही चिनिया कम्पनीहरूले नेपालका आयोजनाहरूमा नेपालको निजी क्षेत्रका कम्पनीहरूसँग सम्झौता गर्यो।
हजुर।
चीनबाट लगानी आउन सक्ने देखिन्छ? निजी क्षेत्र सहकार्य हुन सक्ने स्थिति देखिन्छ? कस्तो हुन सक्छ यो?
होइन, डेफिनेटली चीनबाट लगानी आउन सक्छ, भारतबाट लगानी आउन सक्छ, लगानी त जहाँबाट पनि आउन सक्छ नि, किन चीन र भारतलाई मात्रै ताकेर छिमेकी भएको हुनाले उनीहरूको।
तर अब यी छिमेकी भए अहिले छिमेकी भए र अहिले हाम्रो अब विभिन्न चरणमा कुराकानी पनि भइरहेको स्थिति भयो।
तर यसमा हामीले
हुन त अहिले अब विश्व ब्याङ्कले अरुण तेस्रोबाट हात झिकेपछि अहिले फेरि माथिल्लो अरुणमा लगानी गर्ने भनेर कुरा आएको छ होइन?
कुरा निस्केछ। हजुर,
खासै अब कति लगानीको कुरा भयो आउँदैन। अब चिनिया लगानीको सम्भावना एउटा छ कि निजी क्षेत्र मार्फत पनि आउला अथवा सरकार मार्फत पनि आउला कि भन्ने आशा छ। हुन त चिनिया कम्पनीहरूले बुढी गण्डकी छोडे, अब यो उनीहरू फेरि बनाउँछु भनिराखेका छन्, पश्चिम सेती छोडेको अवस्था रह्यो। निजी क्षेत्र मार्फत चाहिँ आउन सक्छ यो मध्यम 30-40 मेगावाटको 80-82 मेगावाटको योजनामा पनि सहकार्य गर्ने भनेर एउटा प्रारम्भिक सहमति भएको छ।
होइन, यस एउटा कुरा हामीले बुझ्नु पऱ्यो, निजी क्षेत्रबाट लगानी आउन सक्छ होइन, स्वदेशी कम्पनीहरूले अन्तर्राष्ट्रिय कम्पनीहरूसँग कुनै न कुनै किसिमको सम्झौता गरेर लगानी आउन सक्छ होइन।
सक्छ। हजुर
तर हामीलाई स्पष्ट के भएन भने, निजी क्षेत्रलाई स्पष्ट के भएन भने, यो निजी क्षेत्रले गर्ने काम हो कि सरकारले गर्ने काम हो? सरकारको दायित्व हो, सरकारले नै गर्नुपर्छ। सरकारले एकदम प्रतिफल नहेरिकन गरेपछि
एक हिसाबले त दुवै क्षेत्रबाट विकास होस् भन्ने चाहना देखिन्छ।
होस् भन्ने हो। तर अहिले त यो छैन नि त। जस्तै सरले भन्नुभयो, सरकारले प्रतिफल नहेरिकन गर्ने हो भने त त्योसँग कसरी निजी क्षेत्रले कम्पिट गर्ने? न निजी कम्पनीले त प्रतिफल हेर्नु पर्यो। तर सरकारले भन्छ कि यो त मेरो दायित्व हो, म 10,000 मेगावाट जसरी भए पनि बनाइदिन्छु भन्यो भने त निजी क्षेत्रले गर्ने के काम छैन नि त निजी क्षेत्रको।
हजुर हजुर।
तर हाम्रो विचार के छ भने सरकारले पनि त गर्न सकेको छैन, सरकारले पनि
तर सरकारले पनि त्यसमा जम्मै आफैले बनाउने भनेको छैन कि अब निजी क्षेत्र र सरकार दुवै मिलेर र जनताको लगानी मार्फत पनि बनाउने भनेर के छ?
हो त्यो गर्ने भन्यो भने उसले त्यस्तो किसिमको भिन्नता ल्याउनु भएन। उसले भन्नु भएन कि सरकारी लगानीबाट चाहिँ नि 6% प्रतिफलमा पनि हुने, निजी क्षेत्रमा चाहिँ नि योभन्दा माथिको, त्यस्तो भिन्नता ल्याउनु भएन। प्रतिफल दिने हो भने सबैलाई एकै हिसाबको प्रतिफल दिनु पर्यो र जो जो त्यसमा गर्न सक्छ, सरकारी होस् या निजी क्षेत्र होस्, त्यो सबैले त्यो किसिमको प्रतिफल पाउनु पर्यो। होइन, प्रतिफल बिना आफ्नो दायित्व उसले पुरा गर्न चाहन्छ भने त्यो अनुसार उसलाई काम गर्न दिनु पर्यो। तर सरकारले पनि आफ्नो दायित्व त पुरा गर्न सकेको छैन नि। आज हामी 110 वर्ष भइसक्यो होला हाइड्रो बनाएको।
भयो
एसियामा सबैभन्दा फर्स्ट हाइड्रो बनाउने, सेकेन्ड हाइड्रो बनाउने एसियाभरिको हामी हो, होइन? आज 106-7 वर्ष भयो, होइन?
106-7 वर्ष भयो।
सेकेन्ड एसियाभरि सबैभन्दा सेकेन्ड हाइड्रो बनाउने देश हामी हो, होइन? तर आजसम्म हाम्रो हाइड्रोको कस्तो छ स्थिति त्यो भनेर सरकारले पनि आफ्नो दायित्व पुरा गर्न सकेको छैन। त्यसकारण उनलाई निजी क्षेत्र चाहिन्छ। तर निजी क्षेत्र चाहिन्छ भने प्रतिफल बनाउनको लागि वातावरण कुन किसिमको वातावरण बनाउनु पर्छ त्यो पनि उहाँले दिनु पर्यो नि।
यो विदेशी एक्जिम ब्याङ्कहरूबाट ऋण लिन सक्ने अवस्था देखिन्छ र आज नेपालको जलविद्युत विकासमा? यो एउटा पनि एउटा लगानी गर्ने एउटा माध्यम छ।
देखिन्छ हो। एक्सिम ब्याङ्कहरूले धेरै किसिमको फाइनेन्सिङहरू उहाँहरूले गरेको छन्, धेरै किसिमको मोडलहरूमा गरिरहनु भएको छन्, होइन? धेरै रिस्की किसिमको इन्भेस्टमेन्टहरू पनि उहाँहरूले लिनुहुन्छ। तर त्यही किसिमको हामीले चाहिँ नि डोमेस्टिक कम्पनी, हाम्रो स्वदेशी कम्पनीहरूलाई पनि प्रोत्साहन गर्नु पऱ्यो कि बाहिर लगेर उहाँहरूलाई त्यही किसिमको अग्रिमेन्ट बनाएर अथवा जेभी बनाएर ल्याउन सक्नु पऱ्यो।
हजुर
हामीले स्वदेशी कम्पनीहरूलाई पनि सहयोग गर्नु पऱ्यो कि यो जुन किसिमले स्वदेशी र अन्तर्राष्ट्रिय कम्पनी भनेर हामी छुट्याउँछ नि, त्यो छुट्याउनु भएन। अब त्यस्तो किसिमको छैन। स्वदेशी र अन्तर्राष्ट्रिय कम्पनी भनेको अब हामीले दृष्टिकोणबाट एउटै हुनु पऱ्यो। मैले यहाँ कम्पनी गठन गरेँ भने म चाहिँ स्वदेशी कम्पनी, मैले चाइनामा गएर गठन गरेँ भने चाहिँ त्यो विदेशी कम्पनी भने त्यो किसिमको हामीले छुट्याउनु भएन।
हजुर
कम्पनी भनेको एउटै हो। अझै विश्व जुन किसिमको विश्व बजार चलिरहेछ त्यसमा स्वदेशी र अन्तर्राष्ट्रिय कम्पनी भनेको छुट हुनु भएन।
हजुर हुनु भएन।
नेपालको बजारमा पनि त्यस्तै किसिमको नीति आउनु पर्यो जहाँ चाहिँ हामीले स्वदेशी कम्पनीहरूलाई अलिकति सहयोग गरेर उहाँहरूलाई पनि अन्तर्राष्ट्रिय जगतमा ल्याएर उहाँहरूले पार्टनर लिएर आउनु पर्यो।
हजुर
त्यो किसिमको लगानी सहयोग सरकारले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। प्रोफेसरज्यू, अब कस्तो अहिले अब सरकारका निकै प्रतिबद्धताहरू आए, बलियो सरकार छ, दुई तिहाईको सरकार छ, कस्तो देखिन्छ? सरसरी हेर्दा लगानी ऐन नियमहरूमा पनि अहिले अप्ठ्याराहरू छन् भनेर विश्लेषण छ, सरकारले हटाउँछु पनि भनेको छ, लगानी सम्मेलन पनि आयोजना हुँदैछ। लगानीको अभावका कारण नेपालको यो जुन लक्ष्य छ 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने, त्यसमा अवरोध आउन सक्ने स्थिति कति देखिन्छ?
जस्तो नेपालको नीति नियमको ऐन कानुनको जुन कुरा गरिन्छ, हामीसँग भएको ऐन नियम नीति विकास गर्नको लागि पर्याप्त छ।
हजुर
अहिले जे जति भयो 2-4 मेगावाटदेखि 50, 60, 100 मेगावाटसम्मको निजी क्षेत्रबाट जुन भइरहेछ यही नियम अन्तर्गत भएको हो।
पर्याप्त छ। हजुर
यो सब बनाएर त्यसबाट चाहिँ नाफा आर्जन पनि गरेर कतिले त ऋणमुक्त पनि भइसकेको अवस्था छ।
हजुर
र बिस्तारै जसले चाहिँ 2बाट सुरु गर्यो, 15मा गयो, 22मा गयो र अब 100भन्दा बढीकोमा गइरहेको पनि हामीले चाहिँ आँखा अगाडि देखिरहेका छौँ। त्यस्ता कम्पनीहरू पनि हुनुहुन्छ हामीहरूसँग, नेपाली नै कम्पनी।
हजुर हजुर हजुर।
तर कुरा के रह्यो भनेदेखि सरकारको टार्गेट छ, 5000को टार्गेट छ, 3000को, 5000को र 15,000को टार्गेट छ।
3000 टार्गेट छ, 5000को 15,000 छ।
सरकारले के हो भनेदेखि त्यो टार्गेट राखिसकेपछि आफ्नो विश्वसनीयता जनतामा राख्नको लागि त्यो मिट गर्नै पर्छ।
त्यो मिट भएन भनेदेखि असत्यवादीमा उहाँहरू गनिनु हुन्छ।
गन्यो गन्यो, हजुर, पर्छ, जनतामा जानु पर्यो।
फेरि जानु त पर्छ नि, त्यो झुटको खेती गरेर त अब अर्कोचोटि त त्यो त मिलेन। यो त मिटरले देखाउँछ कति हजार मेगावाट भनेर, लक्षदार भाषणले मेगावाट हुँदैन। त्यसकारण चाहिँ त्यो गर्नै पर्छ। गर्दाखेरिमा के गर्नु पर्यो भने उहाँले प्राइभेट सेक्टर आउँछ, कहीँबाट पनि आउँछ, किन आउँदैन?
प्रफिट चाहियो, हजुर, वातावरण बन्नु पर्यो
आउँछ, तर नेपालमा मैले लगेर लगानी गरेको प्रतिफल सहित नाफासहित म फर्किन पाउँछु, मेरो ज्यान पनि जोखिममा छैन भन्ने किसिमको उसलाई चाहिँ वातावरण हुनु पर्यो।
भन्ने भयो भने आउँछ, छैन वातावरण पनि ठिक छ, हजुर,
त्यो भयो भने निजी क्षेत्र हुन्छ। अब 3 वर्षमै त्यो निजी क्षेत्र 5 वर्षमै त्यो वातावरण बन्ला त भन्दा पनि बन्न सङ्केत देखिँदैन।
देखिँदैन,
त्यसले गर्दाखेरि अहिले के आयो भने त्यो टार्गेट पुर्याउनलाई पसिना कसले निकाल्नुपर्छ भने गभर्मेन्टले नै निकाल्नुपर्छ।
गभर्मेन्टले गर्नु पर्यो। हस् हस्, आजको हाम्रो निर्धारित समय सकियो। कुराकानी गर्ने विषय त अरू पनि थिए, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु म पूर्व ऊर्जा सचिव शीतल बाबु रेग्मीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी इडिसीका उपाध्यक्ष ऊर्जाविद विशाल थापाज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।